नेकपा एमालेका उपाध्यक्ष एवं रूपन्देही क्षेत्र नम्बर 2 का उम्मेद्वार विष्णुप्रसाद पौडेलले चुनावी प्रतिबद्धता सार्वजनिक गरेका छन्। शुक्रबार बुटवलमा आयोजित एक कार्यक्रमका बीच पौडेलले शिक्षा, स्वास्थ्य, रोजगारी, सड़क तथा शहरी पूर्वाधार लगायतका विषयलाई समेटेर चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गरेका हुन्। सो क्रममा पौडेलले सम्पन्न भएका पूर्वाधारहरू सञ्चालन गर्ने, निर्माणाधीन पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्ने र केही नयाँ पूर्वाधार सुरु गर्ने बताए। उनले नारायणघाट सड़क, बुटवल गोरुसिंगे सड़क, झुम्सा खानेपानी, प्रादेशिक हस्पिटल लगायतका संरचना निर्माण कार्यलाई तीव्रता दिने र केही ठूला आयोजनाहरू समेत सुरु गर्ने बताए।
यसपटक हामीले तीनटा कुरा गरिरहेका छौँ। सम्पन्न भएका पूर्वाधारहरू सञ्चालन गर्ने, निर्माणाधीन पूर्वाधारहरूको निर्माण कार्य सम्पन्न गर्ने र केही नयाँ पूर्वाधार सुरु गर्ने। म यहाँलाई बताउन चाहन्छु, सम्पन्न भएका पूर्वाधारहरू अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल होला, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र होला, लगायतका संरचना चिजहरू होला। हामीले यी सम्पन्न भएका सञ्चालन गर्ने, निर्माणाधीनहरू बुटोल नारायणघाट सडक होला, बुटोल गोरुसिंगे सडक होला, झुम्सा खानेपानी होला, प्रादेशिक हस्पिटल होला, लगायतका मेडिकल कलेज होला, यी यस्ता चाहिँ संरचनाहरू, मोतीपुर औद्योगिक क्षेत्र होला, यिनीहरूको चाहिँ निर्माण कार्यलाई तीव्रता दिने र निर्माण सम्पन्न गर्ने र केही ठुला आयोजनाहरू सुरु गर्ने।
उपाध्यक्ष पौडेलले तिलोत्तमा, सैना मैना तथा अन्य नगर क्षेत्रमा सड़क स्तरोन्नति, लिङ्क रोड निर्माण तथा सुरक्षित यातायात व्यवस्थापनलाई प्राथमिकता दिइने, बुटवल, तिलोत्तमा र सैना मैनालाई समेटेर ग्रेटर लुम्बिनी क्षेत्र विकास कार्यक्रम सञ्चालन गरी आधुनिक शहरी पूर्वाधार निर्माण गर्ने लगायतका योजना रहेको पनि बताए। त्यस्तै व्यापारिक क्षेत्रको पूर्ण व्यवस्थापन, यातायात क्षेत्र सुधार तथा लगानी मैत्री वातावरण निर्माण गरी उत्पादन र रोजगारी वृद्धि गर्ने लक्ष्य रहेको भन्दै उनले रूपन्देहीलाई विद्यालय र उच्च शिक्षाको प्रमुख केन्द्रका रूपमा विकास गर्ने प्रतिबद्धता पनि जनाएका छन्।